हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। र फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र यहाँ चाहिँ बिहान हाम्रो क्यान्टमा चाहिँ अहिले चाहिँ एकदम बर्खाको टाइम भएर चाहिँ एकदम हरियाली छ। अनि अब अगस्त पनि त लाग्यो नि त, अनि अगस्तमा बल्ल आएर चाहिँ एकदम हरियाली हरियाली, अनि पानी पनि पुरै पानी परिरहेको छ। आजभोलि चाहिँ लगातार पानीहरू पनि परिरहेको छ अनि एकदम हरियाली भइरहेको छ हाम्रो क्यान्ट एरिया चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ निलगाई आएको थियो बिहान बिहान, दुईवटा निलगाई घुम्दै आइरहेको थियो घाँस खाँदै खाँदै चर्दै। अनि चाहिँ म त्यही निलगाईलाई चाहिँ हेर्दै थिएँ बिहानको टाइममा। अनि अर्को पछि पछि अर्को पनि आइरहेको छ, दुईजना निलगाईहरू घुम्दै घुम्दै आइरहेको छ बिहान। अनि तल चाहिँ मेरो छिमेकी बहिनीको चाहिँ तरकारी बारी पनि छ। अनि त्यहाँ चाहिँ कहिलेदेखि हो कि त्यो लगाएको, फेरि त्यो घिरौलाको त्यो झाल चाहिँ कहिलेदेखि बढ्न नसकेको, अहिले आएर चाहिँ बल्ल हल्का चाहिँ अलि झाँगिराखेको छ। अनि तल बहिनीले फुलहरू पनि लगाएको छन् अनि आफ्नो एरिया बारेर। अनि हामीहरू त माथि छौँ, अनि माथि भएर फेरि अब पानीको पनि अलिक प्रब्लम छ। अनि त्यसपछि फेरि त्यो अब माटो पनि त्यस्तै छ कि त्यो बालुटी खालको माटो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसपालि केही सब्जीहरू लगाएको छैनौँ। तल भएको भए त ठिकै पनि हुन्थ्यो पानीहरू लगाउन, केयर गर्नु पनि। अनि माथि भएको भएर अनि त्यही भएर आजभोलि त हामी सब्जी लगाएको छैनौँ यहाँ आएदेखि चाहिँ है। र अनि यहाँ चाहिँ यो चाहिँ अर्को डेको भ्लग हो साथीहरू। अनि यहाँ चाहिँ मैले सानो बाबुलाई चाहिँ स्कुल पठाउँदैछु। अनि उसलाई चाहिँ रेडी गरिसकेको छु। अनि रेडी गरेर चाहिँ उसलाई चाहिँ स्कुल पठाउनु लागेको र उसको चाहिँ बसको वेटिङ गर्दैछु। पहिला चाहिँ सानो बाबुको पनि बस आउँथ्यो, अनि अहिले चाहिँ उसको भ्यान आउनु थालेको छ। र ठुलो बाबुको चाहिँ 7 बजे आउँछ बस, अनि उसको बसमा चाहिँ ऊ बाबु गइसक्यो। अहिले चाहिँ 8 बज्नु थालेको छ। अनि सानो बाबुको चाहिँ अहिले चाहिँ बस चेन्ज भएर चाहिँ अहिले भ्यान आउँछ। अनि चाहिँ उसको भ्यानलाई वेटिङ गर्दै हो। र पानीले पुरै पानी पनि ठुलो बाबु जाने बेलामा 7 बजेतिर चाहिँ पानी त परेको थियो, तर रोडमा चाहिँ पानी भरिएको थिएन, ठिक ठिकै थियो पानी। अहिले चाहिँ पुरै रोडमा पानी भरिएको छ। अनि त्यही भएर चाहिँ मैले यो पुरै तलको लोभरहरू के फर्काएर अनि माथि माथि गराएको कि पानी, किनकि अब त्यो पानीमा टेक्नु पर्ने हुन्छ नि त, पानी पुरै भरिएको छ कि। अनि यहाँको चाहिँ रोड पनि एकदम त्यो तल अलिक तल रहेछ कि रोड, अगाडि रोडको दायाँ बायाँ चाहिँ उचा, अनि रोड फेरि एकदम तल होचो। त्यही भएर चाहिँ पानी पऱ्यो भने चाहिँ पानी अलि एकनास पानी परिराख्यो भने, ठुलो पानी पऱ्यो भने चाहिँ रोडमा पानी जम्मा हुने पुरै। अनि पानी जम्मा भएको छ। अनि त्यही भएर मैले मेरो लुगाहरू चाहिँ माथि फर्काइराखेको, बाबुलाई अब बोकेर लैजान्छु अनि चाहिँ भेनमा राखिदिन्छु भनेर। अनि बाबुले चाहिँ स्कुल जानै मानेको छैन यहाँ चाहिँ, अनि त्यही भएर स्कुल जान्न जान्न भन्दैछ, मैले उसलाई फकाउँदैछु। र उसको भेन वेटिङमा पनि हो। अनि ड्याडी त बिहानै जानुहुन्छ होइन 5 बजेपछि। अब त्यसपछि अब ड्याडी पनि आउनु टाइम हुन थालेको छ, तर मैले फोन गरेको थिएँ। अनि ड्याडीले फेरि पानी परेको हुनाले चाहिँ ड्याडी पनि आउनु सक्नुभएको छैन। अनि किनकि अब त्यो पहिला चाहिँ रेनकोटहरू नलिएर जानुभयो, अनि त्यस्तो पानी परेको थिएन, हल्का हल्का मात्र थियो। अहिले चाहिँ पानी लगातार ठुलो पानी परेको हुनाले चाहिँ अनि आउनु सक्नुभएको छैन। अनि त्यहाँ हाम्रो क्वार्टरको अगाडि रोडमा हेर्नु न कस्तो पुरै पानी भरेर पुरै पानी यस्तो बाढी आए जस्तो पानी भएको छ कि। अनि त्यहाँ फेरि जानै सकिन्न पुरै, त्यो जुत्ताहरू पनि भिज्छ कि बाबुको। त्यही भएर बाबुलाई उठाएर लैजानु पऱ्यो, उठाएर लगेर चाहिँ भेनमा राखिदिनु पऱ्यो, भेन आयो भने भनेर चाहिँ म यहाँ पर्खिरहेको छु। पानी चाहिँ लगातार परिरहेको छ। अनि मैले नास्ताहरू चाहिँ बनाइराखेको छु हस्बेन्डको लागि। अनि ठुलो बाबु त लिएर गइसक्यो टिफिन।
ए घोप्टो नपर।
अनि पानीमा मुख खानु, मुख डोब्छ नि भने पिरो होला। ड्याडी ठिक्क भएको थियो त्यहाँबाट। स्कुल जान्न आमा, स्कुल जान्न, पानी परेछ, स्कुल जान्न।
तिमीलाई के के गर्नु मन लाग्छ गर ल। साना, तिमी स्कुल जान थालेको हो न अब? छाता ओढ है, अलि तल ओढ न, अलि तल तल। त्यस्तो होइन कि टाउकोमा ढाक, माथि के गरेको? माथि ढाक, हेर त, माथिबाट ओढ न उचालेर। यहाँसम्म त, यहाँ यसरी यस्तैसम्म यसबाट त तल यहाँसम्म त यहाँ आऊ, ओढ लौ। तिम्रो बस त आएन है बाबु, आज त धेरै ढिलो भइसक्यो। भइसक्यो बाबु, त्यसो नगर न, पानी पर्छ छातामा, उठाउ। अब आयो कि खै तिम्रो, हेरेर आउँछु ल म। नआउनु तिमी, आउने होइन? होइन, आएको छैन। यताबाट आउँछ मेरो बाबुको गाडी, यताबाट आएको छैन। हेर त भिजेको, हेर न चरीले रोटी खाएको यहाँ।
मम्मा।
अनि यहाँ चाहिँ हस्बेन्ड पनि आउनुभयो, अनि साथीको रेनकोट उतैबाट मागेर चाहिँ लगाएर आउनुभएको छ। अनि त्यसपछि बाबुको स्कुल पनि फेरि म्यासेज आएको छ स्कुलबाट चाहिँ, अनि बाबुको चाहिँ स्कुल छुट्टी छ आज, पानी परेको हुनाले चाहिँ बाबुको स्कुलको बस आउँदैन भनेर चाहिँ मेसेज आएको छ। त्यसपछि चाहिँ ठुलो बाबुको पनि फेरि ठुलो बाबु पनि लगभग 1-1.5 घन्टामा चाहिँ घरमा आयो, ठुलो पानी परेको भएर। र यो चाहिँ अहिले साँझको टाइम हो साथीहरू, साँझ हाम्रो रातिको डिनरको टाइम हो र यहाँ चाहिँ हाम्रो डिनरको टाइम भइरहेको छ, खाना खाने टाइम भइरहेको छ।
बाबु चाहिँ यहाँ पुरी तरकारी खाँदैछन्, पुरी आलुदम, म चाहिँ पुरी खिर आलुदम खाँदैछु, छोरा पनि खाँदै।
आजभोलि चाहिँ यतातिर चाहिँ पुरै पानी परिरहेको छ, बल्ल बर्खा जस्तो मौसम भएको छ आजभोलि हैन। यो अगस्त लागेबाट नै हो पानीहरू चाहिँ लगभग पानीहरू परिरहने, झरी परिरहने त्यस्तो मौसम भएको छ। अनि कोही कोही बेला बन्द हुन्छ, फेरि पानी परिरहन्छ। त्यही भएर चाहिँ मेरो भ्लग पनि कन्टिन्यू भएको छैन, किनकि एक त टाइम पनि पाउँदिनँ, टाइम पाएको बेलामा पनि एक त फेरि लाइटहरू के राम्रोसँग लगातार लाइटहरू आएको छैन, लाइट काटिरहेको छ पानी परिरहने हुनाले। अनि त्यही लाइट काटिरहने हुनाले चाहिँ मेरो भ्लग कन्टिन्यू भएको छैन साथीहरू। र आजको भ्लग कस्तो लाग्यो हेर्दै राख्नु होला।